सो कञ्चन सिनेमाको इतिहासलाई ग्रहण गर्ने कोसिसमा हामी श्री श्याम थापाज्यूसँग यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ। र विशेष गरी कञ्चन भन्ने बित्तिकै उहाँहरू चाहिँ एकदमै नजिकबाट जोडेको, उहाँको पिताश्रीको समयदेखि नै। र जस्तै यो तपाईँहरू जोडेको अपरेटरको रूपमा तपाईँको पिताश्री पनि, यो विषयमा तपाईँले नै भनिदिनुहोस् न।
हजुर। हजुर, मेरो बाबा चाहिँ अब मैले सुन्दाखेरि चाहिँ 1957देखि सुरु भएको हल भनेर सुन्नुभएको।
हल पनि भन्ने
त्यो दिन त्यति बेलादेखि नै उहाँ हलमा जोडिनु भएको थियो। त्यहाँदेखि अब हामी त मसिनो थियौँ 1957, म 1915मा जन्मेको हो। गर्दा गर्दा अब हलसित एट्याच सुरुदेखि नै भइयो।
सुरुदेखि
अब बाबा सिनेमा हलमा र पिक्चर देखाउने काम गरेको हुनाले हामीलाई पनि त्यही इन्ट्रेस्ट लाग्थ्यो। तपाईँले एउटा पावर म्याग्नेटिफाई ऐना र टर्च लाइट लिएर चाहिँ हामी पनि भित्तामा यसरी फिल्मको टुक्रा ल्याएर चाहिँ यसरी देखाउने गर्थ्यौँ क्या। त्यो इन्ट्रेस्ट रहेछ त्यति बेला। अन्त पछि गएर म पनि अब ठुलो भएपछि स्कुल अधकल्चै भयो।
हजुर।
त्यहाँदेखि आमाले चाहिँ लु यसलाई पनि अब काम सिकाऊ, यहीँ काममा लगाइदेऊ भनेर चाहिँ बाबाले मालिकलाई भनेर चाहिँ एज ए एसिस्टेन्ट अपरेटरमा काम सिकाउनु थाल्यो।
ए हजुर।
सिकाएर पछि गएर अब त्यसको लागि चाहिँ तपाईँले फिल्म चलाउनु पनि त्यतिकै पाउँदैन रहेछ। त्यसको लागि इक्जाम बसेर चाहिँ सर्टिफिकेट पाउँदो रहेछ।
तपाईँले गर्नु
हजुर, गभर्मेन्ट अफ वेस्ट बेङ्गल तपाईँको यो जुन चाहिँ सञ्चार विभाग छ है, पब्लिसिटी विभाग छ, त्यहाँबाट दिँदो रहेछ।
हजुर। तपाईँले चाहिँ कहाँबाट गर्नु?
मैले चाहिँ त्यहीँबाट जलपाइगुडीमा इक्जाम दिएको। हजुर, जलपाइगुडीमा इक्जाम दिएर चाहिँ
त्यो कति समयको लागि हुन्थ्यो तपाईँहरूको मिन्स प्रशिक्षण चाहिँ?
तपाईँको त्यो चाहिँ 3-3 वर्षमा तपाईँको रिन्यू गर्नु पर्थ्यो।
ए
3-3 वर्षमा रिन्यू गर्नु पर्थ्यो त्यो चाहिँ तपाईँको त्यो लाइसेन्स चाहिँ तपाईँको। त्यहाँदेखि चाहिँ तपाईँको हामीलाई फुल क्वालिफाइड अब हामी अब त्यो हलको जुन चाहिँ सिनेमा प्रोजेक्टर हुन्थ्यो त्यो चाहिँ हामी चलाउन सक्थ्यो।
हजुर।
अब हुनु त अब त्यो सिक्दाखेरि नै सबै सिकिसकेको थियो, चलाउन सक्थ्यो एक्लै पनि हो। तर अब त्यो सर्टिफिकेट पाएपछि चाहिँ फ्रिली सक्थ्यौँ हामी क्वालिफाइड भयो।
क्वालिफाइड। त्यस्तो बाबाको नाम त के पो तपाईँको?
रत्नबहादुर थापा। हामी त नयाँ पिक्चर लाउँदा भन्नुहोस् न, बिहानै उठेर घरबाट चाहिँ भाग्नु पर्थ्यो, टिकट भनेर यति साह्रो आउँथ्यो एकदम है।
पुरा प्रेसरै हुन्थ्यो
अब नराखी पनि हुने, नराखी पनि हुने, थानाबाट आउँथ्यो, कोर्टबाट आउँथ्यो, चिनाजाना आफ्नै आफन्तहरू, अब कतिलाई चाहिँ राखिदिनु टिकट होइन।
है।
अब 675 सिट्सभित्र टोटल है।
टोटल। हजुर।
अब प्रायःले फेरि जुन चाहिँ सस्तो छ बिचको छ त्यही मात्रै माग्थ्यो क्या। अन्त त्यो त अब लिमिटेड सिट हुन्थ्यो है।
मिडल क्लास चाहिँ लिमिटेड
अन्त अब 40-50वटा सिटै टिकटै मैले आफ्नो लागि राखेँ भने त बाहिर अब पब्लिकलाई पनि हुनु पऱ्यो।
आउनु पऱ्यो।
ब्ल्याकर्सहरू अब थियो 10जना 8जना।
ब्ल्याक र समूहकै कुरा गर्दाखेरि अब त्यो समयको जुन चाहिँ हामीले पनि देखेको दृश्यहरू, अब टिकट पाउनु त चुनौती नै हुन्थ्यो।
एकदमै एकदमै।
र जस्तै अहिले तपाईँले सम्झँदा ती व्यक्तित्वहरू के उहाँहरू हामी एकदमै इतिहाससँग जोडेको मान्छौँ, को को सम्झिनुहुन्छ?
हजुर,
र मैले कहीँ सुनेको अब सोमबार चाहिँ एउटा हलिडे टाइपको हुन्थ्यो उहाँहरूको, त्यो अलिक बताइदिनुहोस्।
यस यस एकदमै उनीहरू एकदम। हजुर, उनीहरूमा फेमसहरू तपाईँको अब नाम पनि उनीहरूको अब सायद क्यारेक्टर अनुसारको नाम जस्तो थियो। एउटा पत्थरे थियो है, त ऊ चाहिँ एक्ज्याक्टली वेस्टर्न पिक्चरको हिरो चार्ल्स ब्रोन्सन त्यस्तो थियो।
पत्तरे त्यस्तो लुक।
उसको लुक क्या पुरा चाउरी परेको क्या, आँखा सानो सानो, हामीले चाहिँ चार्ल्स ब्रोन्सन भन्थ्यौँ उहाँलाई। एउटा कार्तिके नाम त्यस्तै, पत्थरे भयो है।
हजुर।
तपाईँको हाफपेन्ट काले भन्ने एकजना थियो ब्ल्याकर तपाईँको, उसले चाहिँ जहिले पनि खाकीको हाफपेन्ट मात्रै लाउँथ्यो र खाली खुट्टा। उसले मैले अब उसलाई चिनेको देखेर देखेकोदेखि चाहिँ उसले कहिले पनि पेन्ट लाएन र कहिले पनि चप्पल जुत्ता कहिले पनि लाउँदैन थियो। र उसको गोजीमा जहिले पनि खुद्रा पैसा चाहिँ उसले पुरा बोक्थ्यो त्यो बेला। अन्त ऊ चाहिँ दुईपट्टि भ्याउने मान्छे, नोबेल्टी कञ्चन दुईपट्टि भ्याउँथ्यो। र कञ्चन सकेपछि ऊ स्पिड कुदेर चाहिँ नोबेल्टी पुग्नुपर्ने, त्यो स्पिड कुदेर चाहिँ उसको खुद्रा पैसा बच्छ भनेर चाहिँ उसले चाहिँ यसरी समातेर कुद्थ्यो क्या, समातेर कुद्थ्यो। र मैले सुन्दाखेरि चाहिँ उसले चाहिँ अब त्यो कोको कोलाको बिर्को चाहिँ भुइँमा गाडिएको, अलकत्रामा गाडिएको चाहिँ उसले बुढी औँठाले कोट्याएर चाहिँ निकालिदिन्थ्यो अरे क्या।
बलियो
बलियो त्यति साह्रो थियो अरे। र पुलिस भनेपछि चाहिँ ए छुलछुल फेरि,
ए उहाँ चाहिँ
पुलिस भनेपछि टाप दिइहाल्ने, एकदमै बस्दै नबस्ने त्यहाँ ऊ है, त्यस्तो मान्छे थियो।
जस्तै त्यो अघि मैले तपाईँलाई भन्दै थिएँ, कति दिन चाहिँ उहाँहरू गएर मन्डे चाहिँ ज्यामअप हुन्थ्यो अरे नि
हजुर, राम्रो पिक्चरमा उनीहरू फ्राइडे स्याटरडे कमाउँथ्यो, उनीहरूले मजाले कमाउँथ्यो पैसा। अब थ्री सोस हो, थ्री सोसमै उनीहरूले पैसा कमाउँथ्यो।
हजुर।
त्यहाँदेखि मन्डेको दिन चाहिँ उनीहरू सबैजना आफ्नो आफ्नो, कोही धुलाबारी जाने, कोही सिलगढी जाने, कोही कता रमाइलो गऱ्यो, उनीहरू सपिङहरू गर्ने, त्यस्तो गर्थ्यो उनीहरू।
रमाइलो गर्नु।
अन्त फेरि फर्केर आयो, अब त्यो कमाएको पैसा थर्सडेसम्म खायो गऱ्यो, फ्राइडेदेखि फेरि सुरु भइहाल्थ्यो। नयाँ पिक्चर लागेपछि उनीहरू फ्राइडे स्याटरडे सन्डे कमायो, फेरि त्यसरी नै इन्जोय गर्थ्यो उनीहरू।
जस्तो पिक्चर त चल्थ्यो नै, त अरू कार्यक्रम पनि हुन्थ्यो साङ्गीतिकहरू, त्यो सम्झिन तपाईँले?
हजुर, साङ्गीतिक हजुर त्यो बेला आउँथ्यो म्युजिकल ब्यान्डहरू
नेपालहरूबाट कुन डिग्रीबाट आएको
धेरै नेपालतिरबाट आउँथ्यो, दार्जिलिङबाट आएको जस्तो लाग्छ मलाई। यो नाटकहरू चाहिँ भएन होला जस्तो लाग्छ, किनभने हाम्रोमा स्टेज सानो थियो, त्यसले गर्दा नाटक चाहिँ सायद हुन सकेन। मलाई एउटा गभर्मेन्टले चाहिँ कुनै के को लागि चाहिँ गरेको जस्तो लाग्छ मलाई, किनभने गभर्मेन्टहरूलाई चाहिँ हामीले दिनै पर्थ्यो, फ्री अफ कस्ट दिनु पर्थ्यो उनीहरूलाई, त्यति बेला एउटा गरेको जस्तो लाग्छ। र कन्सर्टहरू चाहिँ थुप्रो भयो तपाईँको, लोकल ब्यान्डहरू भयो तपाईँको, हजुर थुप्रोले गरेको थियो।
यहाँको थुप्रोले गरेको
तर हामीलाई चाहिँ अब यो नेपाली हिन्दी ब्यान्डहरूले चाहिँ नोक्सान पुऱ्याएन, तर हामीले पछि गएर अब इङ्ग्लिस रक कन्सर्ट दिँदाखेरि चाहिँ हामीलाई ठुलो नोक्सान भयो। त्यति बेला उनीहरू अब त्यो उनीहरूको गीत त्यस्तै हुन्थ्यो र गीत सुन्नेहरू पनि त्यस्तै हुन्थ्यो। अब सिटमा चढेर नाचेर उनीहरू चाहिँ लात्ताले सिट चाहिँ पुरै भत्काइन्थ्यो सर, पुरा टुक्रा टुक्रा।
च्यातिन्थ्यो है पुरै मान्छेहरू।
बिहान त अन्त अब कतिवटा सिटहरू त हामीले बेच्नै सक्दैन थियो, त्यति साह्रो बिगारिदिन्थ्यो। हजुर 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 हजुर।
त्यो अनुहारहरू
हामी त्यति बेला अब तपाईँको एनिभर्सरी मनाउँथ्यौँ हलको है, त्यो चाहिँ सायद जुन जुलाईतिर मनाउँथ्यौँ हामी। त्यति बेला चाहिँ अब कुन चाहिँ पिक्चर टप छ अब रिलिज भएको त्यो खोज्थ्यौँ हामी क्या, साह्रो पर्थ्यो हामीलाई त्यो टाइमिङ मिलाउनु क्या, तपाईँको खाली हुनुपर्ने है। अन्त हल पुरा डेकोरेसन गर्थ्यौँ हामी, पुरा सजाउँथ्यौँ एकदम हो, पुरा हल सजाएर बत्ती। त्यो बेला त तपाईँको त्यो ठुलो खालको बल्ब लाग्थ्यो नि, टुनी बोट के त्यो बत्ती क्या तपाईँको झिपिझिपी गर्ने, त्यो लगाउँथ्यौँ, फुलको मालाहरू लगाउँथ्यौँ। त्यहाँदेखि तपाईँको एनिभर्सरीमा चाहिँ लट्री उडाउँथ्यौँ हामी,
स्टाफहरूलाई मात्र पब्लिकलाई
होइन अडियन्सलाई चाहिँ अब एउटा सोमा जस्तो एउटा टिकटमा, जस्तो माथिको टिकटमा एउटा, सेकेन्डमा एउटा गरेर चारवटा प्राइज राखिदिएको हुन्थ्यो। त्यो बेला टाइममा प्राइज ठुलो होइन, टर्च लाइटहरू भयो तपाईँको के के त्यस्तै कुरोहरू राख्थ्यो कि कमन चिजहरू राखिदिन्थ्यौँ, मान्छेले पाउँथ्यो पनि, एक्सेप्ट पनि गर्थ्यो क्या।
सिम्पल
त्यस सम्झनाहरू आउँदाखेरि त अहिले अब दुःख लागेर आउँछ। अहिले त मान्छेले त अब पिक्चर त जस्ट टाइम बिताउनु मात्रै जान्छ, टाइम बिताउनु मात्रै जान्छ। अहिले अब म हेर्छु, अहिले म तल ड्रिम थिएटरमा पनि 2-3 खेप गएँ हो, तर जुन प्रकार त्यो यो मजा थियो, यो भित्रको त्यो बदामहरू गनाइरहेको, मोमोहरू गनाइरहेको क्या, त्यो नै आउँदैन रहेछ क्या, त्यो एक प्रकारको।
मान्छे बिजी हुन्छ हो। हजुर, त्यो भ्याउँदैन। हजुर, अर्ग्यानिक हो नि त त्यो, अर्ग्यानिक हो।
किनभने हामी चाहिँ के हुन्थ्यो भने माथि हलमा माथि पिक्चर देखाउँदाको चाहिँ त्यो पोर्टहोल भन्छ नि तपाईँको देखाउने हो, अन्त एक एकवटा चाहिँ प्रोजेक्टरको लागि भयो, एक एकवटा चाहिँ हाम्रो लागि हुन्थ्यो तपाईँको। त्यहाँ चाहिँ हामी साउन्ड चेक गर्नुको लागि चाहिँ त्यो ऐना खोलेर चाहिँ टाउको छिराएर चाहिँ सुन्नु पर्थ्यो क्या, तल कतिको सुनेको छ कि छैन है, कति कम्ती बेसी। त्यो टाउको छिराउँदाखेरि तल त्यो खाएको हुन्छ नि त्यो बदम मोमोहरू सबै माथि आउँथ्यो क्या तपाईँको, त्यो एक प्रकारको क्या त्यो मिठो गनाउने मजाको क्या त्यस्तो हुन्थ्यो।
त्यो चाहिँ अहिले पाउँदैन।
अहिले त्यो छैन क्या सर।
कञ्चन सिनेमा आजको होइन, धेरै पुरानो, हाम्रो बहुत एन्सियन्ट सिनेमा हल हो। योसित मेरो धेरै मिठो मिठो यादहरू जोडिएको छ। जब म स्कुल एसयुएमआईमा पढ्थेँ तब एकपल्ट म क्लास सायद 3-4 मा होला, त त्यति बेला हामीलाई लाइन लगाएर कञ्चन सिनेमा लगियो। अन्त त्यसमा ट्याक्स फ्री सिनेमा एउटा चलचित्र दोस्ती भन्ने चल्दै थियो। त्यो दुईजना स्टुडेन्टको माथि आधारित थियो। तिनीहरू दुईजना स्टुडेन्टमा एकजना लङ्गडा थियो र एकजना अन्धा थियो। तर तिनीहरूको बिचमा यति राम्रो सामञ्जस्य थियो, म्युचुअल अन्डरस्ट्यान्डिङ थियो कि तिनीहरूले एक दुजाको एकदम पूरक बनेर तिनीहरूले आफ्नो काम गर्दै थियो। तिनीहरूको जीवनमा धेरै कठिनाइहरू पनि आयो, अरू पनि आयो, तर तिनीहरूले सबैमाथि जित दर्ज गर्दै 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 माथि तिनीहरू उन्नतिको शिखरमा पनि पुगे र सबले यो मन परायो कि सबैसँग दोस्ती भएर, दोस्त भएर एकदम बस्नुपर्ने रहेछ र तिनीहरूको उन्नति पनि हुन्छ र तिनीहरूको मेलमिलाप हुन्छ र तिनीहरूले सधैँ एउटा जीवनलाई मिठो मानेर जीवनलाई एउटा बगैँचा जस्तो, फुलको बगैँचा जस्तो मानेर तिनीहरू त्यसको सुगन्ध लिने गर्नुहुन्छ।
त्यसमा मलाई एउटा गाना त्यो साह्रै नै मन पर्यो। त्यो गानाको मेरो झझल्को टाइम टाइममा टाइम टाइममा भइ नै बस्छ। त्यो सानो एउटा झलक म आफूहरूको समक्ष राख्न चाहन्छु। त्यो हो, कोई जब राह न पाए मेरे संग आए, कोई जब जब फूल खिलाए, मेरी दोस्ती मेरा प्यार, मेरी दोस्ती मेरा प्यार। दोनों के हैं रूप हजार, कोई मीरा तो कोई घनश्याम, दोस्ती का मानो तो यही यही श्याम। कोई जब राह न पाए मेरे संग आए, तो पग पग दीप जलाए, मेरी दोस्ती मेरा प्यार, मेरी दोस्ती मेरा प्यार।
नमस्कार, म अजय अग्रवाल। आज विशेष कञ्चन सिनेमा हलको बारेमा बोल्नु पाउँदाखेरि धेरै खुसी लागिरहेछ, कारण मेरो गाउँै त्यहाँ हो। म त्यहीँ हुर्केको, कञ्चनको मुनिपट्टि हाम्रो घर थियो। म एसयुमै पढेको हो। कञ्चन हलमा जहिले पनि कुनै मुभी चेन्ज हुने बित्तिकै सबसे पहिला हामीलाई याद हुन्थ्यो। अनि त्यस टाइम जुन कालिम्पोङको पुरानो याद भनेपछि कालिम्पोङ र कञ्चन एन्ड नोभेल्टी हो। तर हामी चाहिँ विशेष कञ्चनमा जान्थ्यौँ, कारण हाम्रो स्कुल त्यहीँ थियो। कतिपल्ट स्कुलबाट भागेर पनि 205, 508, 811 सो हुने गर्थ्यो। त्यति बेला चाहिँ 90 थियो। 90 भनेको चाहिँ 90 पैसा, 165, 220, 370 चाहिँ ब्याल्कोनी, अनि 420 चाहिँ सोफामा, त्यसरी प्राइजहरू थियो। अन्त हामी त विशेष स्कुलबाट आउँदा चाहिँ 90मै बस्थ्यौँ। 90मा हेरेर 10 पैसाको चाहिँ बदम। त्यो एउटा टाइम थियो कालिम्पोङको। फ्यामिलीलाई लिएर आउँदाखेरि चाहिँ फ्यामिलीसँग चाहिँ हामी रातिको सो हेर्थ्यौँ। त्यो चाहिँ 811 हुन्थ्यो। 811 मुभी हेरेर पनि फेरि फर्केर फेरि घर पुग्दा ओर्दा 12 बज्थ्यो। पुरा 10 माइल फाटकबाट घुमेर आउँथ्यौँ। त्यति बेला चाहिँ कालिम्पोङ एकदमै शान्ति रमाइलो जग्गा थियो। अनि कुनै पनि मुभी लाग्यो भने चाहिँ अब पुरा भिड हुन्थ्यो कञ्चनमा। कञ्चनको यादगारहरू धेरै छ, कारण मुभी भन्दाखेरि पनि अब त्यो टिकट काट्नेको भिड, ब्ल्याकरहरू भन्थ्यो नि, ब्ल्याकरहरू पहिल्यै फोन त अब थिएन, त्यहाँ गएर भन्नु पर्थ्यो, दाजु राखिदिनुहोस् ल हाम्रो टिकट एउटा भनेर। त्यो चाहिँ कहिले भने सन्डे मात्रै भन्थ्यौँ, अरू बेला त आफै लाइनमा लागिहाल्थ्यौँ। धेरै राम्रो राम्रो पिक्चरहरू लाग्यो त्यहाँ। सबसे मजा आएको भने सोले हो। सोले हेर्नु साह्रै मजा लाग्यो त्यहाँ। अरू पनि नेपाली मुभीहरू धेरै लाग्यो त्यहाँ। यस्तो प्रकारले अब कञ्चन हाम्रो अहिले एउटा बन्द भयो, मुभी हल बन्द भइरहेछ, तर अब आउँदो दिनमा त्यहाँ एउटा राम्रो कुनै मल बनिएर त्यहाँ थिएटरहरू बनिहाल्यो भने पनि त्यहाँको मालिकलाई पनि रिक्वेस्ट गर्छु कि त्यो मुभीको नाम, त्यो हलको नाम पनि कञ्चन नै राखेर जाओस्। यो हाम्रो कञ्चन चाहिँ एउटा हामीसँग एट्याचमेन्ट हो। त्यहाँको यादगार, हाम्रो फ्रेन्ड सर्कलसँग यादगारहरू धेरै छ। त्यसैले गर्दाखेरि कञ्चन हल चाहिँ एउटा कालिम्पोङको एसेट हो।
कञ्चन सिनेमा हाम्रो कालिम्पोङको एउटा हेरिटेज हो। अहिले जुन अवस्थामा छ, एउटा शोचनीय अवस्थामा छ, त्यसलाई चाहिँ राम्रोसँग देखभाल गर्नुपर्ने परिस्थितिमा आएको छ। त्यहाँ हाम्रो पुरानो यादहरू छ त्यसमा, त्यो सिनेमा हलसँग। स्कुल टाइममा हामी त्यहाँ स्कुलबाट भागेर पिक्चर हेर्नु जान्थ्यौँ। स्कुलको प्रिफेक्टहरू हामीलाई खोज्नु आउँथ्यो त्यहाँ। त्यहाँ हामी लायन्स क्लबबाट पनि हामीले बहुत च्यारिटी सोहरू, पुरानो पुरानो पिक्चर ल्याएर त्यहाँ हामीले सो गराएको हो। त्यसले गर्दा त्यहाँ त्यो हलसँग हाम्रो एउटा पुरानो उयो छ, नाता छ।
त्यो हल चाहिँ अलिक राम्रो बनाउन सक्यो भने बहुत राम्रो हुन्छ।